नेपाल, हो नेपाल, यो दुई ढुङ्गा बीचको तरुल झैँ नेपाल, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक अनि बहुजातीय देश। हरेक नेपालीहरूको मनमा धड्किरहेको प्रेम आफ्नो मातृभूमि नेपालको निम्ति। आउनुहोस्, नेपालकै एक विकट ठाउँमा के हुँदैछ हेरौँ। अब हाम्रो माझ प्रस्तुत हुँदैछ जिन्दगीको सफर कान्छीको, जिन्दगीको सफर कान्छीको। आमा कान्छीलाई खोज्दै हुनुहुन्छ।
छोरी, ए छोरी, कहाँ गइन् मेरी गुडिया? तिमी त मेरी आँखाको नानी हौ, एकछिन पर गयो भने मेरो के हाल होला, थाहा छ नि?
यत्तिकैमा पाहुना आउनुहुन्छ।
वालेकुम सलाम। सन्चै छौ? अल्हम्दुलिल्लाह। बस न आऊ। अनि खोइ त कान्छी? कान्छी खेला भएको छिन्।
कान्छीकामा दिन प्रतिदिन कस्ता कस्ता घटनाहरू घटिरहेछन्। अनि ल, ल।
भइहाल्छ नि, म बोलाइहाल्छु नि।
खासमा चाहिँ के हो भने, मैले नाफा दिन आएको, छोरा खोज्ने काम भएको।
माशाअल्लाह, धेरै राम्रो कुरा सुनायो त। अब तिम्रो पनि खुसीको दिनहरू आउने भयो त।
इन्शाअल्लाह। ल, म गएँ है।
पानी त खाएर जाऊ, एकछिन पर्ख न।
धेरै खाएको कि? धेरै खाएको। अनि अरू सामान पनि दिनु कि?
ल, ल, दुवामा याद गर्दै गर्नु है। ओहो, ओहो, यो समय पनि कति छिटो बितेको। उफ, अझ पनि याद आउँछ, कान्छी जन्मिँदा उसको अब्बुको अनुहारमा मिसिएको त्यो खुसीसँग त्यो डर अनि त्यो दुःख।
दिन अनि रात बित्दै गए। कान्छी बिस्तारै बिस्तारै ठुलो हुँदै गइन्। यो धेरै सालपछिको कुरा हो। अब कान्छी ठुली भइसकेकी छिन्। उनी स्कुलमा पढ्न जाने बेलामा घरमा तयार हुँदैछिन्।
अम्मी, म गएँ है। ए, ल। ए, एउटा कुरा सोध्नु थियो अम्मी। एउटा कुरा सोध्नु थियो अम्मी।
ए अँ, भन न, के कुरा हो?
अम्मी, हाम्रो सामाजिक विषयमा दाइजो प्रथा सम्बन्धी चाहिँ हामीले पाठ पढिरहेका छौँ र त्यसमा चाहिँ अब स्कुलमा चाहिँ वाद विवाद प्रतियोगिता हुन्छ भनेर भन्नुभएको छ म्यामले। त्यही भएर हामीले चाहिँ छोरीलाई शिक्षा दिने कि दाइजो दिने भन्ने कुरामा चाहिँ हामीले प्रतियोगिता गर्दैछौँ।
ए, अनि तिम्रो भागमा के पर्यो त उसो भए?
म्यामले चिट्ठा छान्दाखेरि मलाई चाहिँ छोरीलाई शिक्षा दिनुपर्छ भन्ने परेको छ।
ए, राम्रो विषयमा परेछ त। ए, उसो भए तिमीलाई चाहिँ शिक्षा बेस भन्ने बारेमा पर्यो। ल, ल, ठिकै छ। उसो भए 10-15 मिनट जति बाँकी छ, त्यसको लागि तयारी गरौँ न त, ल, जाउँ न।
यतिकैमा उनीहरू बसेर एकछिन छलफल गर्न थाल्छन्। आमाले छोरीलाई केही राम्रा राम्रा टिप्सहरू सिकाउँदै हुनुहुन्छ। र एकछिनको छलफलपछि कान्छी अब स्कुल जान्छिन्। स्कुलमा विद्यार्थीहरू बसिरहेका छन्। यतिकैमा शिक्षिका पनि विद्यालयभित्र छिर्नुहुन्छ।
हिजो मैले भनेअनुसार आज प्रथम घन्टीमा वाद विवाद प्रतियोगिता रहेको छ। तिमीहरू सबैजना तयार छौ होइन? ल, सुरु गरौँ न त उसो भए। सर्वप्रथम छोरीलाई शिक्षा दिने या दाइजो, छोरीलाई दाइजो दिनुपर्छ भन्ने पक्षमा बोल्न आउँदैछिन् सकिना।
السلام عليكم ورحمة الله وبركاته. بسم الله الرحمن الرحيم. الحمد لله، الحمد لله، الصلاة والسلام على رسوله الكريم، أما بعد. आजको यस विद्यालयको प्राङ्गणमा हुन गइरहेको वाद विवाद प्रतियोगितामा वाद विवाद प्रतियोगिताको शीर्षक छ छोरीलाई शिक्षा दिनु या दाइजो दिनु। र यस शीर्षकमा चाहिँ मेरो विषय रहेको छ कि छोरीलाई दाइजो दिनु उत्तम। आदरणीय सभापति महोदय तथा यस सभाकक्षमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दाइजो, दाइजो शब्द आफ्नो आमा बाबुको तर्फबाट आफ्नो छोरीलाई आफ्नो माया स्वरूप दिने केही जिन्सी सामान या नगदलाई दाइजो स्वरूप चाहिँ परिभाषित गरेको छ। र छोरीको लागि दाइजो किन महत्त्वपूर्ण छ भन्ने विषयमा मैले आफ्ना तर्कहरू राख्न गइरहेकी छु। वास्तवमा हामीले छोरीलाई दाइजो दिँदाखेरि उसले आफ्नो परिवारमा, उसले आफ्नो समाजमा एउटा हेयको दृष्टिले हेरिनु पर्दैन। उसले आफूलाई सुरक्षित महसुस गर्छिन्। त्यति मात्र नभएर उसले आफ्नो जीवनमा, आफ्नो जीवनलाई उसले सहज तरिकाले व्यतीत गर्न सक्छिन्। त्यस कारणले पनि दाइजो छोरीको लागि महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। सभापति महोदय, धेरैजसो मानिसहरूले दाइजोलाई नकारात्मक रूपमा लिएका छन्। दाइजो दिँदाखेरि समाज बिग्रिन्छ, समाजमा नकारात्मक प्रभाव पर्छ भन्ने खालको धेरै भ्रमहरू चाहिँ आम जनमानसमा चाहिँ परेको कुरा हामी सबैलाई अवगत भएको कुरा हो। र अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपालका उपल्लो स्थानमा महिलाहरूले जुन स्थान ओगट्न सफल हुनुभएको छ, सभापतिमा या राष्ट्रपतिमा लगायतका अन्य स्तरहरूमा पनि महिलाको स्थान रहेको छ। तर यदि हामीले सोच्ने हो भने उनीहरूले आफ्नो घरमा उनीहरूले घरको काम त गर्नु परेको थिएन नि त, अवश्य नै। र उनीहरूले आफ्नो परिवारलाई तिलाञ्जली दिएर आफ्नो कार्यलाई, आफ्नो शिक्षालाई अग्रसरता यदि उनीहरूले दिए भने उनीहरूको घर, उनीहरूको बालबच्चाको हालत के होला? तपाईँहरूले सोच्नुभएको छ? उनीहरू धेरैजसो मानिसहरू अहिले बालबालिकाहरू विशेष गरी कुलतको लतमा फसेका छन्। यदि त्यो महिलाले उसलाई घरमा राम्रो तरबियत दिएको भए, उसलाई राम्रो सद्व्यवहार दिएको भए यस्तो हुन सक्थ्यो त? कदापि हुन सक्दैन थियो। त्यसैले र दाइजो नै छोरीको लागि उपयुक्त हो भन्न म ठान्दछु। र इस्लाममा पनि कुरानको 4 अन-निसा आयत नम्बर 7 मा पनि भनेको छ, आमा बाबु तथा निकटतम नातेदारहरूमध्ये उनीहरूलाई छोडेका सम्पत्तिमा महिलाको या छोरीको पनि स्थान छ। चाहे त्यो सम्पत्ति थोरै होस् या धेरै किन नहोस्, महिलाको हक चाहिँ बन्दछ। त्यस कारणले मैले फेरि जोड दिन चाहन्छु कि हरेक एउटा आमा बाबुको, अभिभावकको, दाजुभाइको, उनीहरूमा एउटा आफ्नी बहिनी, एउटै आफ्नी छोरीप्रति यदि उसले भविष्यमा नराम्रो, यदि उसको भविष्य नराम्रो नहोस् भन्ने चाह्यो भने चाहिँ उसले छोरीलाई चाहिँ दाइजो दिनु नै उपयुक्त ठान्दछु। त्यस कारणले गर्दा र समयको अभावको कारणले गर्दा अन्य समयहरूमा आफ्ना तर्क राख्न जाने नै छु र आजको लागि मैले फेरि भन्न चाहन्छु कि छोरीलाई दाइजो दिनु नै उपयुक्त ठान्दछु। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
अब छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्छ भन्ने शीर्षकमा बोल्न आउँदैछिन् कान्छी।
अस्सलामु अलैकुम। आदरणीय सभापतिज्यू एवं सम्पूर्ण महानुभावहरू, वास्तवमा शिक्षा बिना जीवन एकदमै अधुरो छ। शिक्षा बिना जीवन एकदमै अधुरो छ। वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने पनि हाम्रो समाजमा हाम्रो ठुल्ठुला नेताहरू अथवा अहिलेको सभामुख अनि त्यसपछि राष्ट्रपति सबै नारीहरूले स्थान ओगटेका छन्। यदि उनीहरूसँग शिक्षा नभएको भए सायद त्यो स्थानसम्म उनीहरू पुग्दैन थिए होला। हामीले वर्तमान समाजमा पनि हेर्न सक्छौँ। समाजमा हामीले धेरै न्युजहरू दिनका दिन हेर्न सक्छौँ। त्यसमा दाइजोको कारणले गर्दाखेरि धेरै नारीहरूले चाहिँ जलिनु परेको छ। इस्लाममा भन्ने हो भने इस्लाममा दाइजो भन्ने कुरै छैन, बरु मोहर भन्ने चिज छ, जुन केटाले केटीलाई विवाहको समयमा उपहार स्वरूप दिने गरिन्छ। मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि छोरीलाई शिक्षा होइन दाइजो दिनुपर्छ। यदि उहाँसँग यो शिक्षा नभइदिएको भए उहाँ यहाँ आएर यसरी तर्क दिनुहुन्थेन होला। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पनि हामीले मलालाको उदाहरण लिन सक्छौँ। मलाला युसुफजईले पाकिस्तानमा शिक्षाको लागि भनेर धेरै पीडाहरू खेपेर चाहिँ शिक्षा अहिले अगाडि बढाइरहेकी छिन्। त्यो कारणले गर्दा मेरो अन्त्यमा यो एउटै भनाइ यो छ कि छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्छ। खुदा हाफिज।
माशाअल्लाह, तिमीहरूले धेरै राम्रो भन्यौ। ल, अब आजको घन्टी त यहीँ समाप्त भइसकेको छ। बाँकी रहेका प्रतियोगीहरू भोलि पाँचौँ घन्टीमा हामी यो प्रतियोगितालाई निरन्तरता दिनेछौँ इन्शाअल्लाह।
कान्छी, कान्छी, के भयो? आज तिम्रो दाइजोप्रति तर्क सुन्दा मलाई कस्तो रुन मन सम्झिन खोज्छ।
किन, के भयो र?
मेरो घरमा निकाहको कुरा चल्दैछ र म एकदमै चिन्तित छु।
किन चिन्ता चाहिँ किन, चिन्तित किन भएछ?
त्यही दाइजोको कुरा लाखौँ लाखको माग गर्दा पनि, त्यही दाइजोको कुरा लाखौँ लाखको माग गर्दा पनि अम्मी अब्बुले सर झुकाउँदै अपनाउने हो।
किन, के भयो र त्यस्तो?
त्यही।
ल, म गएँ। अस्सलाम वालेकुम।
छोरी, आजको प्रोग्राम कस्तो रह्यो त?
अम्मी, मेरो साथी छिन् नि इकरा, उसको निकाह हुँदैछ।
लौ, यस्तो कुरामा पनि अनि झोक्राउने हो त? तिम्रो पनि त एक दिन हुन्छ नि।
कुरा त्यस्तो होइन अम्मी, उसलाई चाहिँ दाइजोको कारणले गर्दा ऊ एकदमै चिन्तित छ। बरु उसको अम्मीलाई सम्झाइदिनुहोस् न।
हेरौँला।
अम्मीले त्यस्तो भन्नुभयो, मतलब उहाँले केही गर्नुहुन्न। या अल्लाह, दिनमा रहेर गैर मुस्लिम काम गर्ने यी जातिलाई माफी दिनुहोस्। आमिन।
आज एउटी कान्छी होइन, हजारौँ लाखौँ नेपाली चेलीबेटीहरूको जीवनलाई हामीले यसरी नै धारमा राखेर हिँड्दैछौँ। के यही हो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको र दिनुभएको हुकुम? आज कान्छी मजबुर छिन्। कक्षामा बोल्ने उनी समाजमै क्रान्ति लिएर त हिँड्न सक्दिनन् नि, तर के त्यही सोच हामीमा छ? हामी मुस्लिम युवामा जागरुकता छ या छैन? हाम्रो दीन हामीलाई थाहा छ या छैन? भन्छन्, एक थुकी सुकी, सय थुकी नदी। आखिर थोपा थोपा मिलेर नै त समुद्र बन्छ।
आउनुहोस्, हामी सबैजना कान्छीको जस्तो सोच अनि मनमा एक अठोट लिएर एकजुट हौँ समाजको एउटा विषसरी फैलिएको हाँगाको जरा काट्न, दाइजो प्रथा हटाउन, दाइजो प्रथा हटाउन, दाइजो प्रथा हटाउन। तिमी त सक्ने छौ, होइन? तिमी त सक्ने छौ। गर, मजाले गाली गर, पुगेन यातना देऊ। ऊ हेर त, बुहारी भान्सामा जाँदैछिन्, यही मौका हो, दाइजोको न्युमा उसलाई जलाइदेऊ, दाइजोको न्युमा उसलाई जलाइदेऊ। समाजमा दाइजोको लागि हात फैलाउनेहरू, समाजमा दाइजोको निम्ति हात फैलाउनेहरू अनि बुहारीलाई मार्नेहरू मजाले मार, जति सक्छौ बुहारी जलाऊ। आखिर एक दिन तिम्री सानी राजकुमारी पनि त ठुली हुन्छिन्, उसको पनि त पालो आउँछ, उसको पनि त पालो आउँछ, उसको पनि त पालो आउँछ। समाजमा हामी सबैजना कति मजाले हेरिरहेका छौँ, दाइजो लिने लिइरहेका छन्, दिने दिइरहेका छन्। र सबैभन्दा रमाइलो कुरा हेरौँ न, माशा अल्लाह, हिन्दूहरूले त गरे गरे, गैर मुस्लिमले त गरे गरे, अनि हामी मुस्लिमहरू पनि दाइजो, दाइजो, दाइजो। अहिले भर्खरै हामीले हेरेको एउटा सानो ड्रामा थियो, सेफद्वारा आयोजित भएको ड्रामा, जसमा हामीले सक्दो प्रयास गर्यौँ कि छोरीहरूलाई दाइजो दिनु हुँदैन भन्ने कुरा देखाउनको लागि। हामीबाट कति धेरै त्रुटिहरू भयो होला अथवा हामीले केही प्रयास पनि गर्यौँ होला। केही तपाईँहरूलाई जिज्ञासा छ अथवा सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने कृपया तपाईँ हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ। आजको लागि जाँदा जाँदै म यति भन्न चाहन्छु कि भावी दिनहरूमा कृपया आफ्नो छोरीको लागि दाइजो नदिनुहोला अनि आफ्नो छोरा मार्फत पनि घरमा दाइजो नल्याउनुहोला। धेरै नराम्रो लाग्छ जब शरीयतमा नलेखेको कुरा अनि सुन्नत र हदिसलाई हामी मान्दैनौँ, धेरै दुःख लाग्छ। कति गर्वको साथ हामीले भन्नुपर्ने हो कि हामी मुस्लिम हौ, हाम्रो घरमा दाइजो प्रथा छैन। तर वाह, नेपाल अनि भारत जताततै दाइजो, जताततै दाइजो, सर झुकाएर हिँड्नुपर्ने अवस्था छ। ठिकै छ, म यहाँबाट जान अब तयार हुँदैछु र एडभान्समै सबैजनालाई रमजान करिम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
नेपालको कुनै कुनामा उसको अस्तित्वको आवाज गुन्जिँदा वर्षौंदेखि छोरा सुन्न जुर्मुरिएको उसको बुवाको कान कठै पुरपुरोमा हात पुगेछ। खै, कसरी पढाउने लेखाउने यसलाई, कसरी अघि बढाउने यसलाई, यो व्यभिचार भरिएको आँखाहरूबाट हुर्काई कसरी बचाउने यसलाई, हुर्काई कसरी बचाउने यसलाई। समय थियो पर्खिएन, समय थियो पर्खिएन, बग्यो खोला फर्किएन। आज भोलि गर्दा गर्दै महिनौ सालौँ तर्किएन। समयको वेगसँगै सेतो बादलबाट वायुपङ्खी घोडा चढेर आफ्नो राजकुमारले सबैको नजरबाट पर लिएर जाने सपना सबै केटीका झैँ उसको आँखामा पनि पलाउन थालेछन्। उता सकेसम्म धुमधाम गर्छु मेरी छोरीको बिहे भन्ने बुवा सुक्खा मोहर जोरजाम गर्दैछन्। तपाईँको छोरी दुई जोडी कपडामा भित्र्याउँछौँ। यो भनेको सुन्दा बुवाको आँखाबाट कति बेला आँसु खसेछन् पत्तै भएन। आफूलाई सम्हाल्दै दुलाहाको परिवारप्रति गर्व गर्दै छोरीलाई माइतबाट बिदाई गर्ने बुवा अझै पनि सुक्क सुक्क रुँदैछन्।
कस्तो नियम होला यो विवाह पनि। अचेल छोरीको सधैँ जसो फोन आउँछ। अचेल छोरीको सधैँ जसो फोन आउँछ। बुवा, आमा, सन्चै होइसिन्छ नि? दबाई समयमा लिँदै होइसिन्छ नि? मेरी प्यारी सानी राजकुमारी कति ठुली भइसकी। खालि भावविह्वल मात्रै पार्छ यसले। तर आजकल के भयो यसलाई? महिनौ बितिसके, एकचोटि फोन गरिन, खबर पनि सोध्दिन। अचानक फोन बज्छ। पुलिसहरू ढोकामा छन्। आज त्यो बुढो बुवा आमाको हातमा उसको छोरीको यादको नाममा चिठी मात्र छ। चिठी केही यस प्रकार: बुवा, आमा, यो नसोच्नुहोला, यो कहिले नसोच्नुहोला कि हजुरकी छोरी कायर थिए। होइन बुवा, मैले सकुन्जेल प्रयास गरेँ, मैले सकुन्जेल प्रयास गरेँ। अह, हिम्मत हारिन मैले, अन्तिम साससम्म पनि। झन् आमाले भन्नुभएको कुरा प्रत्येक क्षण दिमागमा राखेँ कि छोरी, अब त्यो तेरो घर हो, तेरो घर। सानोतिनो झगडामै मुख उठाएर कहिले नआएस् छोरी। आमा, त्यस्तै गरेँ मैले, कहिल्यै गुनासो गरिनँ यहाँको हजुरहरूसँग। बिहेकै साँझ यहाँ गृह प्रवेशकै क्षण, तेरो बुवाले दिएको साडी यही हो? यो कस्तो पुरानो डिजाइनको गहना, यो के हो, त्यो के हो? बुवा, म सक्दिनँ। यसो 5-7 लाख चाहिएको छ व्यापारमा। तेरो बुवासँग जा भन त, तेरो त्यो पूर्वको जग्गा छ नि, मेरो नाममा पास गर्न भन तेरो बुवालाई। तँलाई यो घरमा बस्नु छ कि छैन? हँ, जा, यो झोला भरेर पैसा ले, नत्र नफर्की। बुवा, म सक्दिनँ। सयौँ गाली, हजारौँ यातना, अब त हात पनि उठाउन थाले। थाहा छ, लाग्दै थियो यो मेरो अन्तिम सास हो, जब उसको हात मेरो घाँटीमा थियो। आज त राम्रो होला, भोलि त गाली नखाइएला, पर्सि निको पर्सि। अह बुवा, म सक्दिनँ, म आउँछु अब यो सब कुरा छोडेर, आफ्नो मर्यादालाई तोडेर म आउँछु, भोलि नै म आउँछु। तर उनी आउन सकिनन्। फेला पर्यो त बस उसको चिठी अनि जलाएर ध्वस्त पारिएको उसको लास हो। गल्ती गरे उसको बुवाले दाइजो नदिएर, गल्ती गरिन् उसले पनि दाइजो नल्याएर। गल्ती गरिन्, गल्ती, ठुलो गल्ती। केही जानेनन्, बस हात फैलाइदिए। केही जानेनन्, बस हात फैलाइदिए। केही यस्ता व्यक्तिहरूले दुलाहालाई बिक्रीमा लगाइदिए। केही जानेनन्, बस हात फैलाइदिए। केही यस्ता व्यक्तिहरूले दुलाहालाई बिक्रीमा लगाइदिए, अरे भाउ पनि तोकिदिए। अलिकति लाज अनि सरम बाँकी छ भने यसो गर, आफ्नो पैसा तिमी आफै कमाऊ, आफ्नो स्वाभिमान आफै बचाऊ। के तिमीलाई यति पनि थाहा छैन? अरे के तिमीलाई यति पनि थाहा छैन कि सम्बन्ध मनले जोडिन्छन्, पैसाले होइन। सम्बन्ध मनले जोडिन्छन्, पैसाले होइन, पैसाले होइन, दाइजोले होइन।